नमस्ते। अहिले विश्व कोरोना भाइरसबाट पीडित भइरहेको बेलामा यसको अघि पछि यसको सम्मुखमा पृथ्वीतर्फ अर्को महाविनाशकारी कोरोना भाइरसभन्दा महाविनाशकारी त्यस्तो घटना के घट्दैछ त? के त्यो महाविनाशकारी घटना घट्ला त? त्यो आपदाबाट दुनियाँ गुज्रिरहेको छ। भलै यो समाचार आम मानिसहरूको बीचमा त पुगेको छैन, तर त्यो ठुल्ठुला वैज्ञानिक अखडाहरूमा त्यसको चासो दिन प्रतिदिन बढिरहेको छ। जति जति दिन नजिकै आइरहेको छ, वैज्ञानिकहरू मिटर मिटरमा त्यो समयलाई नापिरहेका छन्। के हुनेछ त? के सोलर प्रणालीमा त्यत्रो खलल आउला? के हुँदैछ पृथ्वीतर्फ? कि पृथ्वी नै ध्वस्त हुन सक्ने त्यस्तो घटना के हुँदैछ? बडो चासोको साथ हेरिरहेको छ। ठुलो घटना, ठुलो हाम्रो परिधिभित्र कुनै ठुलो चिज, ठुलो आपदाहरू आउँदैछ। यतातिर हामी कोरोना भाइरसबाट घरमा पीडित अवस्थामा बस्न परिरहेको छ। हाम्रो विश्व लकडाउनमा गइरहेको छ। मानव जाति पूर्ण लकडाउनमा जाँदैछ, सम्पूर्ण लकडाउनमा जाँदैछ। अब हामीमाथि त्यस्तो के आपदा आउँदैछ त्यो जो चाहिँ संसारका ठुला वैज्ञानिकहरू डराइरहेका छन्। त्यो आपदा हो एउटा भीषण पिण्ड पृथ्वीको नजिकतर्फ, पृथ्वीतर्फ 23,000 प्रति किलोमिटर प्रति घण्टाको रफ्तारमा नेपाल यो पृथ्वीतर्फ गुज्रिरहेको छ। के हुनेछ त त्यत्रो? यसको साइज कत्रो छ त? यो साइज बडो ठुलो छ, झन्डै सगरमाथाको आकारमा छ, पुरै सगरमाथाको डाँडोको आकारमा छ। यो भीषण गतिका साथ पृथ्वीतर्फ आइरहेको छ। हुन त वैज्ञानिकहरूले यसलाई ठुलो आपदामा नलिनको लागि भनिरहेका छन् कि उनीहरूले हिसाब गरेर यो निकालेका छन् कि यो 35 लाख किलोमिटर टाढाबाट चाहिँ गुज्रनेछ, पृथ्वीभन्दा 35 लाख किलोमिटर टाढा हुनेछ। तर यस्ता ठुला पिण्डहरू जब नजिकै आउँदाखेरिमा अर्को वैज्ञानिकहरूको, अरू वैज्ञानिकहरूको के आशंका पनि छ भने यत्रो ठुलो पिण्ड पृथ्वीको नजिकैतर्फ आउँदाखेरिमा पृथ्वीको आकर्षण शक्तिले यसलाई आकर्षित गर्यो भनेदेखि के हुनेछ त? यिनीहरू एक अर्कातिर एक अर्कालाई आकर्षित गर्यो भने के हुनेछ त? आकर्षित पनि गर्न सक्नेछ, यो अनुमान पनि लगाइएको छ। तर वैज्ञानिकहरू फेरि अर्को हिसाब पनि निकाल्छन्। यसको जुन गतिमा यो अगाडि बढिरहेको छ त्यो गतिले यसलाई अगाडि लैजाने छैन, अगाडि लैजानेछ, पृथ्वीतर्फ तान्ने छैन। हो, यो क्लेम पुरा भइदिए त हुन्थ्यो। तर दोस्रो क्लेम जुन वैज्ञानिकहरूले अर्को हिसाब पनि निकालेका छन्, जब यसको आकर्षण क्षमताको परिधि नजिकै आउँछ, एउटा पिण्डले अर्को पिण्डलाई आफ्नो गति र दिशामा प्रभाव पार्दछन्, आफूतिर आकर्षित गर्दछन्। जब एउटा पिण्डले अर्को पिण्डलाई नजिकैतर्फ आउँदै गर्दाखेरिमा आकर्षित गर्नेछन्, आकर्षित गर्यो भनेदेखि हुने के छ त? के पृथ्वी आफ्नो लाइन छोड्छ त? आफ्नो गतिको लाइन छोड्छ त? त्यो पनि सम्भावना मूल्याङ्कन गरिरहेको छ। अर्कोतर्फ यसले अहिले हामी जुन कोरोना भाइरस रहेको छौँ, हो, जब आकाशीय पिण्डहरूमा ठुल्ठुला बदलावहरू आउँछन् त्यतिखेर पृथ्वीमा ठुल्ठुला उपद्रव अथवा प्राकृतिक घटना त्यस्ता अनहोनी हुन्छन्। कतै यो कोरोना भाइरस त्यो महाआपदाको पूर्व क्षणमा, पूर्व सन्ध्यामा भएको त होइन, त्यो पनि ज्योतिषीय हिसाबहरूमा आउन थालेको छ। तर त्यो बाहिर हिसाब गर्ने ज्योतिषीहरू उनीहरू गुपचुपमै बसिरहेका छन्। र अर्को, त्यो आपदाको क्षण कहिले हुनेछ त? यो 29 मार्च, अन्तिम मार्च र अप्रिलको पहिलो हप्ताभित्र पृथ्वीको असाध्य नजिक भएर नजिक रहनेछ त्यो पिण्ड, त्यो उल्का पिण्ड पृथ्वीको असाध्य नजिक रहँदाखेरिमा पृथ्वीको चलनमा, चालमा आउने परिवर्तनहरू के के हुनेछन् त्यसको सिस्मोग्राफिक अध्ययन, एस्ट्रोनोमिकल अध्ययन, एस्ट्रोलोजिकल अध्ययन दिन प्रतिदिन ज्योतिषीहरू, एस्ट्रोनोमरहरू, यो ब्रह्माण्ड शास्त्रीहरू, भूगर्भ शास्त्रीहरू अहिले एकसाथ व्यस्त भइरहेको बेला छ। कृपया यो क्षण जब मार्चको 28, 29 हाम्रा लागि विशिष्ट क्षण हुनेछन्, अप्रिल 1 2 सम्म यदि यो पृथ्वीलाई कुनै प्रभाव नपारिकन गयो भने पृथ्वीको आयु लम्बिनेछ। यदि पृथ्वीतिर ठोकियो भने के हुनेछ? जुन पिण्डको आकार, जुन पिण्डको गति छ त्यो पृथ्वीमा ठोकियो भनेदेखि यो पृथ्वी रहने छैन, यो पृथ्वी रहने छैन, यो टुक्रा टुक्रामा विभाजन हुन सक्नेछ अथवा गर्भैदेखि फोडिन सक्नेछ। जुन गति छ, जुन आकार छ, त्यो भीषण हुनेछ। के त्यो घटना घट्ला त? वैज्ञानिकहरूले भन्छन् यो घट्ने सम्भावना छैन। र पनि केही वैज्ञानिकहरू शङ्का गर्छन् कि यदि पृथ्वीको आकर्षण शक्तिले यसलाई तान्यो अथवा यो दुईटा पिण्ड नजिकै हुँदा एकअर्कालाई आकर्षित गर्यो भनेदेखि त्यो गतिको दिशा परिवर्तन हुन सक्नेछ। जब गतिको दिशा परिवर्तन हुनेछ त्यतिखेर मात्रै पृथ्वीमा सङ्कट आउनेछ। आशा गरौँ जुन गतिमा त्यो आइरहेको छ, जुन क्षमताका साथ, जुन 25,000 किलोमिटर प्रति घण्टाको दरले आइरहेको छ, त्यो आफ्नो गतिबाट आफ्नै बाटोबाट जाओस्, यही कामना गरौँ। र ठुल्ठुला इन्स्टिट्युटहरू, नासा, चाइनाको चाहिँ स्पेस एजेन्सी, बेलायती space agency, European space agency आदिले के हिसाब निकालेका छन् भने यो लगभग 15 लाख किलोमिटर टाढाबाटै गुज्रनेछ, यसले गति परिवर्तन गर्ने छैन। होस् पनि त्यस्तै होस्। यो सानो जानकारीको भिडियो जो चाहिँ हामीले जान्नै पर्ने हुन्छ, हामीले जानकारी राख्नै पर्ने हुन्छ र हामी आफूलाई नलेज फर नलेज सेक मैले भनिसकेँ, यो the knowledge TV हो, यसलाई लाइक सब्सक्राइब गर्नुहोला। मैले तपाईहरुलाई विज्ञानमा भएका प्रगति, जीवनमा भएका प्रगतिहरू सेयर गर्नेछु। यो डराउनको लागि गरिएको भिडियो होइन, यो पिण्डमा उत्सुकता बढोस् भनेर बनाइएको भिडियो। कृपया यो लाइक सब्सक्राइब गर्नुहोला। तपाईहरुले चाहेको कुनै सब्जेक्ट छ भने त्यो पनि कमेन्ट बक्समा हालिदिनु होला, मैले त्यसमा पनि भिडियो बनाउने छु। र एउटा रिक्वेस्ट आएको छ जीवन पद्धतिका बारेमा, रिक्वेस्ट पद्धतिका बारेमा पनि केही भिडियोहरू बनाउनुहोस्, जो चाहिँ मुस्किलसँग अथवा सहजतासँग जिन्दगी जिउन, मुस्किलसँग सहज भएर जिन्दगी जिउन कसरी सजिलो हुन्छ आदि बारे जीवन पद्धतिसँग पनि भिडियो बनाउन म पनि त्यो आगामी दिनहरूमा प्रसारित गर्नेछु। जो मनोविकासको असाध्य उपचार हुनेछन्, जो साध्य नबनिएका मनोविचारहरूको रोगहरूको असाध्य उपचार हुनेछन्, ती विषयमा पनि भिडियो बनाउनेछु। हस् त, नमस्ते, सधैँ सुखी रहौँ। म त्यो कस्मिक चेतनको बारेमा, कस्मिक कन्सियसनेसको बारेमा, how it rules, what is dark matter, whether our super god is Shiva or not? Where is the cosmic consciousness place? Beyond the time, I'll go on making videos. Please. Mainly I am science-based and science-based spiritualist.